माननीय अध्यक्ष महोदय, यो सुन्दर हरिचा नगरपालिका 3 गछियामा अस्ति भर्खर यो भोला गुट्का र करेन्ट गुट्का यो चाहिँ अहिले एकदमै चलन चल्तीमा आएको छ। यो प्रयोग गरेर यसको फ्याक्ट्री चाहिँ बुटोलमा छ। यसले वर्षमा झन्डै 800-900 करोडको कारोबार गर्छ, तर सरकारलाई यसले 200-300 मात्रै करोडको कारोबार गर्ने भनेर राजस्व तिर्दै आइरहेको जानकारी प्राप्त भएको छ। र त्यहाँ अस्ति 35 वर्षका सुन्दर हरिचा निवासी 35 वर्षीय शर्मानन्द तिमसिनाको मृत्यु पनि भयो अस्ति सुन्दर हरिचामा गुट्का प्रयोग गर्दाखेरि अड्केर। त्यसकारण यो तल्लो स्तरको मान्छेहरूले धेरै यो गुट्काहरू करेन्ट भोला गुट्का र करेन्ट गुट्काहरू प्रयोग गर्ने र धेरै दिनभरि कमाएको पैसा त्यसैमा खर्च गर्ने र बेलुका परिवारमा खर्च नपुर्याउँदाखेरि परिवारमा झगडा हुने सम्म भएको कारणले यस्तो धन्दा यसले र अहिले नयाँ यङ विद्यार्थीहरू पनि 15-16 वर्षका कलेज पढ्न।